देखि तिमीहरू त ढुक्कुरको अन्डाबाट नि निस्किँदैन थियो नभए।
त्यो भन्नुभयो क्या। के त हामी त्यति बेला होइन?
त्यो भनेको नि थाहा छ अब के
तिमीहरूको के अरे, तिमी के अरे, तिमीहरू तपाईँ त भनेर तिमीहरूको के अरे ऊदेखि नानादेखि नभए भने हाम्रो त पापादेखि हामी जन्मेको भन्ने कराउने।
थाहा छैन, हामी त बसेको त।
म त तिमीहरूको नाना नभए मेरो ढुक्कुरको अन्डादेखि पनि जन्मिँदैन भन्दै म चाहिँ कराउने। छ यस्तो मेमोरेबल हो त्यो छ।
यिनीहरू चाहिँ डल्लो टोपी लगाएर कराएर नि तल त के होइन,
होइन, त्यो अलिक ठुलो भएको थियो, डल्लो टोपी लाउनु अलिक सानो थियो।
डल्लो टोपी लाउँथ्यो नि उस्तो उस्तै।
एउटा सानो डल्लो टोपी थियो नि।
डल्लो टोपी राजन टोपी
ऊ पो हो भट्टु टोपी हो, कोपाले लाहोरबाट ल्याएको छालाको टोपी थियो नि, त्यो झ्याप्पै लगाएपछि तातो हुने, त्यो हावा पानी जेले पनि केही
कहिले नछोड्ने हो त, भट्टु टोपी भरि लेख्थ्यो माछा पनि।
केही नहुने,
नबिगार्ने, पानीले नपस्ने, सुत्दा नि त्यही उठ्दा नि त्यही
कहिले चल्नु थियो नि।
हुन्छ त्यो। अनि
राजन र यसले त त्यो कहिले नछोड्ने हो त त्यो भट्टु टोपी।
त्यो टोपी चाहिँ जब निर्मलले फाल्न थालेदेखि चाहिँ बढी, निर्मलले त खोजी खोजी फालिदिने नि हो।
निर्मलले फाल्यो
अनि सक्नु नहुने के टोपी बनाएर पकिएर फालिहाल्ने
टिपेर नि के अरे काँक्राको बाँसको झ्याङमा
काँक्राको झ्याङतिर फालिदिई पठाउने क्या। निर्मलले त देख्नै नहुने त्यो बिहामालीको छोरा नि कान्छा, उसले त देख्नै नहुने, खै उसलाई के मन नपरेको आमा, अलिक पर कहाँ म लुकेको हुन्छु त्यहीँ आएर कहाँनिर हुन्छ है गर्नु त्यो टोपी चाहिँ फालिदिइहाल्ने क्या।
बेमारीको।
काँक्राको झ्याङमा पो त फेरि टाढो परेर बस्न नि लिएर आउँथ्यो, फेरि
त्यहाँदेखि त्यो टोपीको बारेमा
अनि मामा भान्जा भान्जी सँगसँगैको छ अनि एकै महिना एक एक उयसकै महिनाको खानु।
हो। तर हामी झगडा गरेको त्यति बेला मात्रै है, त्यहाँदेखि उता त फेरि यहाँ आयो भने आमामा उनीहरू भाँडाकुटी खेल्ने छेउमा भात पकाउने, हामी गर्नु भने मदन म कुमार थियो, कुमार चाहिँ अलिक ठुलो थियो हामीभन्दा, तर रोगी थियो कुमार चाहिँ, हामी साइडमा। अनि मैले त्यो कथा नै लेखेको छु यहाँ चाहिँ, यहाँ खेलेको चाहिँ याद, यहाँ याद छ, याद छैन, सानो सानो हामी उतापट्टि
मलाई त थाहा छैन, मलाई त्यो बाजेको मात्रै थाहा छ, मलाई पनि खेलेकोहरू केही थाहा छैन।
माथिल्लोपट्टि खेल्थ्यौँ हामी। अनि ठ्याक्कै यहाँ चाहिँ केरा घारी थियो नि त ट्याक्कै, अनि
हामी मसिनै थियौँ होला त्यो खेल्दा त। यहाँ त
यहाँ कुमारको त थाहा छैन होला हौ।
यत्रो कोलाको घारी चाहिँ त्यो यस्तरी नुहिएर आँगनपट्टि आएको थियो नि, आँगनपट्टि आँगनमा भाँचिनु आँटेको थियो क्या।
कुमार दाजुकै थाहा छ।
सुरुमा मै कराउने, कोपा सुतिरहेको थियो त्यहाँ सिक्कामा। अनि म चाहिँ जोखरी हावा हावा आइज यो कोलाको बोट ढल्दी जाल भन्दै कराउने है। अनि म कराउने बित्तिकै सबै कराउनु थाल्ने क्या। कराउँदा यसरी एकछिन कराएँ, फेरि एकछिन कराउने, करा करा करा, एकछिनबाट त हावा साँच्चै आएको हो। हावा त गुइँ गुइँ आयो। त्यो माथि बरन्डामा यत्रो यत्रो गमला राखेको थियो, त्यो गमला ड्याम्मै झरेर त्यहाँनिर त्यो आँगनमा कोपा त उठेर तिमीहरूलाई दिएको हावा चाहिएको थियो। त्यहाँनिर म त कुद्दै कुद्दै गएँ है। कापबोटेदेखि त्यति बेला पापाहरूले माथि धने बस्तीको खायल गर्थ्यो नि त, त्यहाँ मकै रोप्दै थियो क्या।
यहाँ बस त तिमी यतापट्टि
त्यहाँ गएँ अनि धनेहरूमा मकै रोप्दै थियो। अनि त्यहाँदेखि जन्तरी नाना आज रातभरि ढुङ्गाको पहिरो लडेको मात्रै देख्ने भयो सपना।
छोड न भाइ,
हो टाउको दुखाउनु।
बिहानै उठ्ने बित्तिकै हावा बुढो पहिरो गयो नि
दुध ढुङ्ग्रो लड भनेर भन्छ होला।
यतापट्टि चाहिँ आउनु।
तपाईँले त मसँग नि खोजेको कि के हो?
होइन हौ, यहाँ चिसो भयो क्या, यता बस न।
सेक्रेटरी किन आएछ भनेर
यता बस्नु यता भन्छ, यता चाहिँ उता बस भन्छ।
यो अहिले त आएन नि त।
अस्तिसम्म जाउँ न भनेको त अहिले त ठ्याक्कै आइदिएछ, कारण त बुझ्दैछु।
बाबालाई नजानु भनेको अरे कि तिमी नजाऊ ल, यहाँ अब कोही हुँदैन, घरमा पनि बाहिर मात्रै हुन्छ ल भनेर बिहान त त्यसो भनेर सुत्नु भएको अरे। बिहान चाहिँ आफै अगाडि अगाडि
होइन, म त सुत्नु बेहुसैले जाउँ भनेर मात्रै आएको, मलाई यतासम्म पिलाएको।
भनेपछि सरिताको बिहेले सम्झाएछ यता।
त्यतिखेर।
मलाई पनि सुनाउँदै हुन्थ्यो त त्यो तारा भाउजूले, हौ पहिला आउँदा त एक्लै आएको थियो कि डराउ नाचेको थियो भन्दै थियो।
त बुढी आएकी रहेछ, अलिअलि नाचे जस्तो गर्दै तर्केर गइगयो।
भन्दै हुन्छ
काजीको बुढी मलाई पनि सुनाऊ।
काजीको चिनी कता छ तारा भन्ने?
तेह्र छ अरे।
पहिला साह्रै नाचेको र उसो नि
हो
त्योसँग त नाच्नु भएन ल बाङ्गा त।
हो
सरिताको बेमा साह्रो नाचेको।
होइन, सरिताको बेभन्दा अगाडि तारा
अगाडि
तारा त
तिनीहरूसँग देउसी खेली हिँडेको, नाच हिँडेको। नयन पनि आएको थियो नि त्यो मादल बोकेर आउँदा। नयन र म त नाच्दै हिँड्ने।
म त सानैदेखि भेनाको पुछार हो नि त।
नयन र म त अनि अनेक
अहिले पनि त जनता र भेना बिना यसो गुनै आउँदैन।
आउँछ।
पुछारदेखि गुमै पुरा पुछार त थियो थियो भन्दै
क्यामेरा लिएर आऊ न, गोप्रो लिएर, गोप्रो लिएर आऊ न। बडा रोमान्टिक गफ भइरहेछ।
होइन, म त यस्तो दुखेर खान्छ त्यो भिडियो
जनतरे
म काबु हुने थियो हलेसेदेखि।
हलेसेदेखि माथि डाँडा निकालेर आएको।
तिमीले छोडेर के गर्नु? यहाँदेखि भारी बोकेर माथिसम्म सबै भाँडाकुँडा बोकेर पठायो।
धन्यवाद।
डोकोमा चाहिँ मैले चाहिँ त्यो सिल्भर हल्का हुन्छ भनेर बोकेँ। फेरि
कसले पो जन्तर बाङ्गो नाक र मुख बुढी
सन्देशले होला।
अनि उयो त्यो माइलाले के कान्छाले लगाइदियो, फेरि त्यो दुइटा त्यो आरीको मुख पनि भाँचियो क्या यहाँ। झन्डै मरेर उयो माथि उकालो पुग्दा त आमामा यस्तो फर्केर आएको गरेर
नाक र मुख बुढी एकै ठाउँ निक्लिँदै थियो अरे।
फरेर कमायो भने उतै माथि पुगेर ज्याकेटै खोलिन्जेल बनायो।
अनि डाडु त भेना जन्तरले जत्रै रहेछ।
अन्त दाइ चाहिँ फेरि त्यो चाहिँ अब त्यो उसलाई चाहिँ हिँड्न मात्रै गाह्रो भएको, भारी त होइन नि त। त्यो प्लास्टिकको त्यो मुनिको खुट्टा लाउने हुन्छ नि, त्यो खुट्टा पनि होइन टेक्ने।
खुट्टा मात्रै
त्यति गएछ आमा मरिने रहेछ।
खोइ बोलाएर ल्याउनु परेन, बाङ्गालाई बोलाएर ल्याउनु।
सुनिल
ए हो,
के थियो अरे?
खोइ आउनुभयो? ए
सुनिल भएको छ नि।
मुला माइला अनि उसलाई तरुनी सम्झिन ए सिँढीबाट झर्दा पेग्लै पायो। त्यो एउटा सोल्टिनी त नि यता कोठातिर लाएर के गफ गरेर निस्केर गएको थियो होइन हिजो कि अस्तिको दिन हौ।
कहिले चाहिँ?
म नि लगाइदिएँ क्या अस्ति।
अनि केटा त अनि के सम्झिँदै अन्त खित्रीकै बनाइदिएको मुलाले।
जस्तै कल्पना गर्नु त अलिकति होला नि।
म त कल्पना गर्दिनँ, त्यो भएको कुरा त्यस्तो कल्पनै गर्दिनँ कहिले।
बाँगा त जतिसुकै लडे पनि केही हुँदैन, कोपाले नै इस्कुस राखिदिएको डल्लो छ र जतिसुकै लडे पनि त्यो कहीँ ठोकिँदैन अरे क्या।
हो।
अब ठोकिन्छ।
कोपाले नामै इस्कुस राखिदिएको।
अघि त्यसै भनेको होइन त, नाक र मुख बुढी एकै ठाउँ देखेको थियो अरे।
आम्मा
ओह्रालो लागेर गुल्टाइदियो भने खोलामा कति जाँदा हुन्छ, रोकिँदैन केही पनि।
पुरा अनि हातले चाकमा एउटा हातले तालुमा ट्याप ट्याप ओह्रालो लाग्यो भने मारेन। आज झन्डै मरियो साला भारी बोक्दा।
नजानु भने त मलाई कान्छाले साथी गर्नु
होइन, मैले त्यता गएको झन् हगुन्जेली बनाउने त्यो त।
बायाँ पनि जानु कमसेकम त।
अब त्यो तल उकालो गर्नु त म
ओ डोकोको बोकेको नि त त्यो बोटुकाहरू म बोक्नु पऱ्यो भन्दै थियो, हतार बुढोले बोक्यो नि त।
काम समाउँछु भनेको अब त भएन। अनि मलाई
म घर सर्नु
यो हेर बत्ती बनाएँ नि त मैले, वायरिङ गरिदिएँ नि त यहाँ
त्यतिखेर त अगाडि भिडियो बनाउँदै थियो हामी जाँदाखेरि, अनि भरे
किचनमा।
त्यो मेरो प्लग भयो,
ए हेरेकै छैन
त्यहाँदेखि आगो उठ्दैछ झन् मेरेको या चार्जै गर्नुपर्छ अझ।
अहिले हेरौँ अनि त्यो एकैछिन भइहाल्छ नि के।
डुडुडुडुडु बल्दै थियो क्या आगो त।
जन्तर बिना विनाशको गुणै आउँदैन भनेको।
हातमा कला छँदैछ त भेनाको के। अब ससुरालीमा
जनता के खाने? अन्तिममा फाइनल के खाने?
ज्वाइँलाई चिन्दैन अरे के चाहिँ
ससुरालीमा लगेर ज्वाइँ यसरी सँगै हिँड्यो भने उहाँलाई हेलो हाई
के खाने भनेको?
अब रातो भन्नु भित्र गएर रातो सोधेर आउँछु भन्नुहुन्छ।
भन्नुहुन्छ, ज्वाइँलाई त खुकुरी खाला नि त, खुकुरी
होइन, त्यो अघिको थियो नि।
खै कान्छीले त
खुकुरी दाउ खुकुरी
आयो टाउको
खाला त।
उतै उतै हेरौँ न आइपुगिसक्यो।
लु यता छोडिदिउँ,
भेना त यसो त्यो
भेषमा यस्तो गरेर
यहाँभित्र छोडिदिनु, अलिक सर्दिनँ।
माथामा कपडा बेरेर टक्की चाहिँ यसो नाकमा लगाएर जुरुक्कै उठ्छ।
तपाईँको कमी छ त्यहाँनिर
अघि
सुँगाउनु मात्रै पाउनु होइन।
जुरुक्क सुतेको छ कुन फिल्ममा फेरि टुकुरुक्क उठ्छ र।
यो के अरे भेना साइलालाई के सबै भेनाहरूलाई कुट्नु आइया आथा गर्छ होला, साइला भेनालाई कुट्नु
अहिले पानी छैन।
आवाजै आउँदैन,
मैले
मात्रै आउँछ कि।
यहाँ धेरै हल्ला भयो कि अनि
नछोड्ने नछोड्ने।
सुन्छु अब नराम्रो बास्ना आइगयो त।
बल गर्ने आफै
होइन होइन, हाँस्दा हाँस्दा यो कहाँबाट घुसियो यतिमा?
मलाई त गनाएको छैन है।
यो त भएन।
खोइ।
सानलाजु,
साइली त्यहाँ कपडा छैन।
सानलाजु, के हो कुकुरले पच्याउँछ यस्तो?
हजुर। आइन्दादेखि म त्यस्तो गर्दिनँ, बरु जान्छु।
आज चाहिँ हो।
हिजो बेलुका नि सुतिरहेको रहेछ होइन, म गएर गाजो गुजो हल्लिएर उठायो कि ट्याडाङ गर्दै आयो त त्यो लड्छ भनेर मैले त्यो ढोका यसो समाएर बाहिर निकालेँ। एकछिन उफारे उफारे चिसोले छोडेछ। फेरि अनि आउ झन् कितली छैन, कितलीमा तताएर भन्न थाल्यो। छोडेपछि त कितलीमा तताएर भन्छ।
दिन्छ के भनेर घुमी घुमी टाउको।
ए यता घुम्ने रहेछ नि भनेको गफ।
ए
सरिता, ना त्यो त भेनाले खाँदैन हौ,
खुकुरी मात्रै होला नि।
खुकुरी मात्रै हो यो त, अरू नदिनु।
को भेना?
रातभरि अलि हाच्छिउँ गरेर मर्छ।
धने दाइ।
ल्याउनु ल्याउनु खाइदियो अलिक, त्यसले पनि गरेन फेरि त्यसले।
हो नटक्ने के नटक्ने,
होइन होइन, त्यो मैले दुईचोटि खाइदिएँ, केही भएन क्या।
युकेको त्यस्तो महँगो भेनालाई भनेर लुकायो, हाच्छिउँ गरेको नपचेको।
नदिन त्यस्तो।
कुकुरलाई घिउरो भात नपचेको।
आची मालु।
के भयो
भेनाले झार्नु हो कि चिसो भएर हौ। अलि यता साथमा यो
यो कुर्सीमा चाहिँ बसिएन पनि।
अब साह्रै अचम्मको मान्छे हाम्रो सानो नि, काम हरायो होइन, ए गरेर हाँस्छ, बोल्दैन, गर्दा पनि गर्दैन।
अघि काम गर्नुपर्छ भनेर भागिहाल्नु भएछ हो।
भाग्न चाहिँ फेरि साह्रै सिपालु।
कहाँ कहाँ डुल्दै हुनुहुन्छ सन्जु दाजुको घरमा?
नरे बाङ्गा चौतारे।
अनि एउटा त्यो काजी दाजुहरूको यो जग्गा सबै तपाईँहरूकै हो भनेर सोध्दै।
हो सोधेकै हो मैले, सोधेँ।
फेरि भाग्नु पनि छिटो भाग्यो हुन्छ नि।
चन्तारे बाछा,
अघि पानी
पानीले झ्याम्मै हान्थ्यो।
त्यत्रो नखोल्न भने मलाई कुट्यो मलाई।
उता देवा खानुहुन्छ होला नि।
मलाई कुट्यो भने
ए हो,
अनि मान्छेलाई
जन्ती भनेर पानीले त
हेर्दैछ दुईटा गिलासमा।
यहाँ एकपट्टि जम्मै भिजायो नि।
मैले त्यो फेटा कसेको कि त्यो पनि जन्तीपट्टि गरेर साह्रो कम्मै हान्यो फेरि मलाई पनि।
अँ।
ए जन्तीलाई त होइन, यता
मलाई नि पो भिजायो त यतापट्टिको।
अनि फेरि पानीले छ्याप्पै लाग्यो नि त सानलाजुलाई होइन, अब म त कुद्छ होला भनेको कि
हाम्रो नानीलाई।
यति रिस उठेन
कुदिन्छ नि त होइन,
रिस उठ्यो अरे,
मलाई भिजायो।
पानीले लागेपछि कुदिन्छ नि त होइन।
रिस उठ्यो अरे,
रिस
रिस उठेको हो।
हाम्रो नानीलाई टाउकोदेखि सबै भिजाइदियो,
त्यसो गर्नु मान्छे चिन्नु पर्दैन,
त्यो सानो नानी पनि मजाले भिजेको थियो।
इज्जत सबै।
मान्छे चिनेर पो हान्नुपर्छ त।
त्यही रिस उठेर अलिक छिटो कुद्नु पर्दैन। अनि
अनि पुरा बिलामी कुखुरा जस्तो हिँड्नुहुन्छ त, अलिकति जोसिनु पर्दैन। अब हिँडाइ पनि अनि के साह्रो स्लो पोइजन स्लो पोइजन, पानीले लाग्दा नन्दले देख्नु भएन कि झ्याम्मै पुरै लाग्यो नि त पानीले होइन।
यसो
लुसु लुसु जान्छ कुद्नु नि।
कुद्ने पावरै छैन होला बिचरा।
भेना र कच्चलाई राखिदियो भने ठाउँमा पुग्छ, तर गति चाहिँ चेन्ज हुँदैन कि। ठाउँमा चाहिँ जाँदो रहेछ त। पाहुना डेरामा पुऱ्याउनु त्यहाँ आधी घन्टामा पुग्नुहुन्छ, तर ठाउँमै पुग्नुहुन्छ कि।
काजिनीलाई हिजो कति सम्पत्ति छ भन्दै सोध्दै थियो, सुन चाँदी कति छ भन्दै सोध्दै थियो।
कसलाई
अडाइ मान्छे हामी स्लो पोइजन भन्छौँ, हामीले सम्पत्ति सोधेको छैन अहिलेसम्म।
पुरा यस्तो चोर्दै
आजको कामीले पनि मलाई रिसायो होला हौ, कामी केटाले। ऊ बस्दो छ नि बजाउँछमा, अनि
घरमा आएर
म लडेँ कि कसले कुट्यो मलाई?
आधी डिसमिल छ, 1.5 तोला जति छ, त्यो मलाई देऊ न,
हो नि, उहाँलाई जति कुट्नु भ्वाक
ओ
आउँदैन भने भीमदाजुसँग आउँछु भनेको थिएँ, तर रिसायो होला, भीमदाजुसँग जान्छु भनेको थिएँ।
मात्रै गर्छ कि आवाजै आउँदैन। नत्र हामी त यसो गर्दा आइया गर्छौँ नि, उहाँ त छैन।
गर्दा साइला बुढालाई छैन वास्ता।
अनि अस्ति त्यो जेसिबीवालाहरूले को कसले भन्ने अरे, तिमीलाई लाउरेको बुढीले कसरी पर्खेर, छोरीले कसरी पर्खेर बसेको छ भनेर कि
लाउरेको छोरी हो।
यस्तो बुढालाई के रुँगेर बसेको भन, किन पर्खेको?
यो झ्याम्पल बोकेर पो गयो त।
लाउरेको छोरीहरू रुँगेर छोडेर मात्रै जाने नि भन्नु।
हो।
देवास दादालाई नि देमालाई क्या दाइले
अनि हेर त बुढी भनेपछि कति रिस उठ्दो रहेछ, अर्को नाम लिइदियो भने।
छोरीहरू यस्तो बुढा बुढालाई किन रुँगेर बसेको तपाईँले भन्दै देमालाई
झ्याम्पलले के गर्नुभयो?
अनि
भन्दै थियो अरे।
होइन, तल रोड
त्यो जे हुन्छ नि, अनि बुढीले भेट्ने त हिँडाइ त्यही हो।
देमाले सुनिपाएन क्या लागेन भन्छ।
गरेर हिँड्यो, झ्याम्पलले बोकेर गयो, के गर्नु, टेकेर बसेको।
हो, पक्कै हो।
मलाई पानीले हानेर म यतापट्टि वल्लो छेउमा आइपुगेको थिएँ।
म त डाइरेक्ट भनिहाल्छु,
म पछि सुरेर गएको थिएँ, उसलाई हानेर जाँदा पनि त्यो दुई पाइला बढाएन अनि त्यस्तो पनि हुन्छ नि। अनि त्यो झ्याम्पल बोकेर के जानु फकट, के दिक्क बोक्नु केही दिक्क।
बल मात्रै लिएर जान्छु।
बल पनि चराएको जति पनि छैन हौ वास्तवमा, के खालको।
पक्कै हो।
अघि त्यो नि भिना र मैले त्यो खाली खडकुडा उचाल्नु लगाएको नसकेर बिहान
सकिनँ मैले, सक्दै सक्दिनँ भने नि
आम्मामा,
सरर काम्नुहुन्छ अनि
हो, कहाँ नसकेपछि त सक्दिनँ भन्नु पऱ्यो।
नाना साइले त्यतिकै रेस्लिङमा हान्दो रहेछ नि त बेला बेला।
बरु के गर्छु, आगो फुको
कुट्नु सजिलो छ अनि आवाजै आउँदैन
जति कुट्यो
बरु आगो फुको भन्यो भने फुक्छु। त्यो त्यस्तो भाँडा उचाल्नु सक्दैन
हो नि होइन?
काम भनेको त्यति नै अरे कान्छी, आगो फुक्ने होइन, अनि पानी थापिदिने, काम त्यति अरे।
गर्ने। त्यति नै हो। त्यति नै हो।
अनि भएन भने उता डाँडातिर निस्केर हिँड्छ अरे, हिँड्न चाहिँ कसरी सकेको फेरि।
मगरगाउँ जान्छु, मगरगाउँ छ नि त त्यहाँ।
कछुवा भन्दैछु त, कछुवालाई टक्क राखिदिनु न त्यो ठाउँमा ठ्याक्कै पुग्छ कि, तर कति टाइम लाग्छ।
दाइले सोल्टिनीहरू छ भन्नुभएको थियो नि दाइले अस्ति, म गर्ने सोल्टिनीहरू छ भनेको होइन नि
हजुर, मुनतिर छन् छिमेकी, त्यहीँ जान्छु बरु,
अब त सम्झिनेहरू।
सोल्टिनीहरूले के गर्नु?
त्यहीँ जान्छु नि बरु, तल्लो घर सेक्टरमा जान्छु।
मामाले त काँधमा हालेर ल्याउँदो रहेछ नि त अनि पुरै च्याप्पै होइन।
नाना साइले त नि घरमा ल्याएर रेस्लिङ हानिहाल्छ।
ए पुलिस आएछ हलदार खै भन्दै, ए पुलिस आएछ हलदार खै भन्दै, पुलिस हलदार खै।
किन के भनेको चाहिँ भन्छ पुलिसबाट ढौलीमा जानु नामैले त्यसो भने
पुलिस कि हवलदार कि सिपाही कि के?
साह्रै चिमटे जस्तो रिसाउने चाहिँ यो कामुहरूको बाउ हो।
सिपाही होला नि।
हस्पिटल बिरामी लगेर राखेको थियो त तल होइन, अनि अतरे दाजुले नि सोध्दैछ के को बिराम हो भनेछ यसोको।
सिपाही त हुन्छ नि सिपाही।
अनि मलाई पनि सोध्यो कसले त्यो घरमा आएर दाजुलाई यस्तो अलिक बढी भएको भनिदिएको, सानो रिसाउने बस्नै मानेन नि। अस्ति मलाई टेम्पोमा झन्डै कुट्यो नि त।
अहिलेसम्म रिसाउँछ।
कसले हो?
के अरे के भन्नु पापाको?
पापाले हो।
अस्ति माथि घरमा ल्याएको कि कान्छाको घरमा यता आयौँ नि त हामी तल गएको थियौँ, झन्डै कुट्यो मलाई।
उयो हो कुट्नु खोज्दैन।
के भनेर यसो बिराम थियो भन्दैन, खालि यसो भन्दैन।
के बिराम सानो रिसाएर त अहिले कान्छी दिएको थियो
लुलाहरू
बस्नै मानेन नि, दुई दिन 3 दिन बसेर आयो कि त।
अनि हस्पिटलमा नि के बिरामी भन्छ, हल्दार बेसी भएको भनिदिन्छ।
अनि यसै भन्छ अरे। अनि
अनि
म त डक्टरलाई त के भन्नु भन्नुभयो नि, म बसेको बेला त अब म त भर्खर आएको थाहा छैन, म त अहिले हेर्नु मात्र आएको थाहा छैन के भएर ल्याएको भनेर निस्क्यो नि।
बिरबल दाइ त देउता भएछ होइन?
भर्खर भर्खरदेखि मात्रै देउताको बिराम भएर।
अस्ति अनि बिर्ता सिटी कति दिन राखेर लिएको।